विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
डाडु बनाउँदै त्यसलाई त्यो डाडुले झट्ट चाहिँ नि भात पकाउन क्यामा सजिलो होस्।
पानी नुन हालेर वरिमा पानी निकालिदिनु तिमीले।
पानी नफाल भाइ।
आलु मिसाउने होइन,
अलि राम्रो राम्रो खिच्नु है। र धेरै मुस्नु पर्दैन, मान्छे विचार गर्दै मुस्यो हुन्छ नि। भुटेको छोप भएर।
खुर्केको बिलेटै पुरानो आए।
हो? किताबमा रङ्ग लाउनु भएको छैन अझै?
निम्तो पुगेन जस्तो छ।
हजुर। खै। Samsung company.
जोगु।
मेरो बाणी कमरै बाँचिन्छ, बाजाउ पञ्चे बाजा। यसुमा फुक सनाई ठोक ढोलकी, नाच्ने कसरी हो देखाउँछु म आज।
पाटो काटियो यहाँ ल्याउनलाई सामान भएन कि त्यो दाउरा हँसिया लिएर आउँछ छिट्टो। अनि टकुरेर गइहाल्नु र दाउरा हँसिया।
ए नङ फालिसाउनु मम्मी। ल्याउनु।
ल, म त यादै गरेको।
मेरोबाट राख्ने है।
भएन भएन, रातो अर्को चाहिन्छ। भएर दिदी
है।
दिदी।
मलाई खिच्देऊ न।
ल।
लोकन्ती बसेर
त कहाँ हजुर र?
म नन्द हो के?
मैले सुन्तला मात्रै खाएको के गरिरहेको के कति सुन्तला लगाएको तिमीले?
हजुर, आफूले एउटा बुटो खाइसकेको। आहा, कति गुलियो।
सबैलाई दर्शन है। ल समाधान त म फेरि च्यालेर आउँछु।
तलदेखि माथि जानु।
छ नि त्यो के अरे, त्यो के त्यो सिग्नल किङको के।
यहाँ घुरे खिच्नु न, टिकट बनाउने नि आगो पुगेको। यहाँ चलाउँछ नि आगो।
ब्लू कलरको सर्ट पनि छैन।
झोला निकाल्नु।
ब्लू कलरको सर्ट पनि छैन।
जुलाई नानी यता हेर्न पर्यो, जुलाई नानी यता हेर्न पर्यो।
यत्रो वर्ष आज लेखेको है चाहिँ।
लड्दै र पढ्दै।
साडुलाई बोलाउनु पर्यो नि, खै यार साडु। ए ल।
हजुर आउनु भएको थिएन भिनाजु? हेलो दिदीको बिहा आएको।
बाबु चलाउने यार, चलाउने।
यो पनिर
फ्राई गर्ने।
पछि हाम्रो दिदी भिनाजु घर घर आउनु पाइयो।
आज के के कार्यक्रम रहेछ दाइ यहाँ?
आज चाहिँ हाम्रो भिनाजुले यो संजोग पनि छ क्या भन्छ, म जन्मिएको 14 दिनपछि हाम्रो भिनाजुको र दिदीको बिहा भएको।
हजुर।
त्यही भएर भनेपछि अब कति वर्ष, 50 वर्ष भनेपछि म 50 कटेछु भन्ने यसरी बुझ्नु पर्यो।
भनेपछि हजुरले नदेखेको हुँदा आज बिहा देखे नि भयो।
आज दिदी पनि राम्री हुनुभएको छ, म भन्दा नि अझ भिनाजु दङ पर्नु होला। काठमाडौँ आएको वीरगन्ज है।
त्यही हो। अझै एक हप्ता पहिला हामी आएर पुरै यहाँलाई चाहिँ भ्याक्सिन दिएर हिँडेको त्यहाँ। होइन, भ्याक्सिन लगाइदिएको एक हप्ता पहिला।
नछोइदिनु है त्यता।
यो नयाँ कोट बाबाको यहाँ लाउने केही छैन।
ल है, ऊ आइसक्नु भयो, भतखौरी आउनुभयो।
ओ दैठेकी आयो देउसीले।
ल ल है, अब भतखौरी आउनुभयो ल। खै ओ टिका, खै टिका, ए टिका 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 बेसा टिका टिका टिका।
भतखौरीलाई पर्सनु परेन अब। ल ल ल
टिका टिका लाउनु त भर्खरलाई।
ल ल
खै खानसान छैन।
दिनुपर्छ। यो चाहिँ नि सफा गरेर पेटमा कसैलाई उ नहोस् भन्ने तरिकाले।
अनि त्यसलाई आँगन बनाएर अर्कोले घर बनाएर बाटो गयो।
भन्नाले कस्तै दहेज कि के?
अब कोही चाहिँ रसिलो पदार्थ मात्रै खाने, कोही
रसिलो भन्नाले यस्तो हाम्रो चाहिँ भिनाजु हुनुहुन्छ, गोरे भिनाजु चौडेल होइन, विदेशबाट भर्खर आएको भएर उहाँले ल्याउनु भएको छ अरे। त्यो चाहिँ विशेष जन्तीहरूलाई भतखोरले त खान्न,
भतखोरले त खान्न,
जन्तीहरूलाई दिने। त्यही 13 जना चाहिँ चोखो खानी छन् है। त्यसो जनै सनै नलाएर हुन्छ कि लाएर हुन्छ कि अझ लाउनु छोडे है, त्यही भएर त्यही हो भिनाजु। अरू अब
अरू ठिकै छ नि?
ठिकै छ।
हाम्रो खिच्नु बाबु मेरो आएन।
कसैलाई फुर्सद छैन।
सानो बाबु यता आउनु न।
आउनु भन्ने होइन कि त्यहाँ एकदम सरप्राइजमा फोटो खिच्दै हो, भिडियो
Thank you so much.
बन्द।
तिमी जाएपछि तिमी भोलि गएपछि त सरले के सुप्रियाहरू आयो भने
सुप्रियाहरू आयो, तिनीहरू आफ्नो गाडी थियो, हाम्रो थिएन। मैले तिनीहरू म नि आफ्नो गाडीमा जाने होइन, म बस्ने, म जसरी पनि जानु।
बस्नु कि हजुर त्यहाँ बस्नु खिच्नु त नानु।
माथि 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 माथि।
सबैको आउने गरेर खिच्नु नानु।
माइजू नमस्कार है।
मानारको खुट्टो लाग्दैन के रे। नमस्कार।
ल यता माइती पक्षबाट हाम्रो माइजूहरू आउनु भएको छ, नमस्कार है माइजू।
भिनाजुलाई पनि यसो लाली पाउडर लगाइदिएको। नमस्कार छ। ए हाम्रो दिदी चिन्दैन।
तिम्रो छोरो पोता आँसु खस्न दिन्न भन्छ सासु आमाको त। ए ठिक छ आमा ससुर ठिक छन् जेठान सालो घर देउतीको टालो आमा।
ल हो पिपलको मुटुको मुनि।
अझ एकचोटि।
हजुरले दिदीलाई लगाइदिनु।
ल लोकन्तीले माला खोलेर यताउति गराउनु। उल्टे भयो। स्वयम्वरको औँठी। बेलुका फेरि लियो भन्ने होला।
खै त नि आमाहरू।
दादाहरू खै।
यहाँ बुवाको बस्नु न।
बुढी छ भने राख्नु पर्थ्यो भने थिएन। अब के ढोकैसित राखेको होइन, त्यो हाम्रो कुरो अर्कै हो, बुढाबुढी भएपछि कुरो।
ज्ञानप्रसाद पौडेलज्यू र सँगसँगै हाम्री दिदी अम्फा पौडेलज्यू बगाले पनि गाँसे है, र उहाँहरूका भान्जा ओमकान्त खनालज्यू लगायत अरू भान्जाहरू अनि हाम्रा ज्ञानप्रसाद पौडेलका भाइ भतिजहरू अनि हाम्रा भान्जा नारायण प्रसाद पौडेल, धनप्रसाद पौडेल र दीपक पौडेल र उहाँहरूका दिनेश पौडेल र उहाँका धर्मपत्नीहरू र हाम्रा भिनाजुका सम्पूर्ण दिदीबहिनी चेलीबेटीहरू र यहाँ उपस्थित सम्पूर्ण इष्टमित्रहरू र हाम्रो आदरणीय बगाले परिवारका ज्येष्ठ सदस्य कमल प्रसाद बगाले। त्यसपछि म एउटा कार्यक्रममा एकछिन है, हाम्रो आदरणीय दाजी रुद्रप्रसाद बगाले, हाम्रो आदरणीय काकी गीता कुमारी बगाले अनि हाम्रो ठुली भाउजू मिना कुमारी बगाले अनि म स्वयं अनि हाम्री धर्मपत्नी धनकुमारी बगाले अनि चन्द्रा बगाले बुहारी अनि लक्ष्मण बगाले, कृष्ण बगाले अनि दुर्गा बगाले, सुमन बगाले, सुदीप बगाले, सुमन बगाले, रूपेन्द्र बगाले अनि प्रदीप बगाले, देवी बगाले, मातृका बगाले अनि अमूल्य बगाले अनि शङ्कर बगाले।
चस्मा उ भयो कि हो त्यो रुमालले पुग्यो।
खुसी र गौरवान्वित छौँ, किन भन्दा हाम्रो पिताजीले यतिको वरलाई हाम्रो कोखबाट जन्मिएकी छोरी सुम्पिँदा हाम्रो छोरीको सुखमय जीवन व्यतीत हुन्छ भनेर परिकल्पना गर्नुभयो। सो बमोजिम आज 50 वसन्त पार गरेर आज हामी 50औँ यो वैवाहिक वर्षगाँठ मनाउन गइरहेका छौँ। यसै सन्दर्भमा हामीलाई पनि निम्ता गर्नुभयो। हामी अत्यन्त खुसी हर्षित भएर आएका छौँ र उहाँहरूको अब 75 वर्ष पुगेपछि अब के भन्छ त सिल्भर जुब्ली अनि त्यसपछि 100 वर्ष भएपछि अब गोल्डन जुब्ली मनाउन चाहिँ पाइयोस्, हामीले भगवान्सँग त्यही प्रार्थना गर्दछौँ। र हामीले सानो सम्झना स्वरूप हामी परिवारको तर्फबाट सानो चिनो चाहिँ ल्याएका छौँ। त्यो चिनो ग्रहण गरिदिनुको निम्ति पहिला
हजुरले त दुइटै दिएर देख्नु।
ल एकजना लगाइदिउँ, सबैले चाहिँ छौँ। ल ठिक छ। अब भिनाजुलाई सिँगै दिदी दिएको हुनाले हामी हामी रिसिन्छौँ नि फेरि। ल भान्जाहरू, अब हजुरहरू सबैलाई चाहिँ नि अब हाम्रो तर्फबाट बधाई शुभकामना।
नमस्कार।
ल बल्ल खुसी भएर पानी खानु त।
थाल मार्नु पर्यो।
ल विदेशी डलर आयो है, विदेशी डलर।
तिमीहरू रेडी अवस्थामा हो है।
टिकाराम अङ्कलको मेहदी खोला।
दिदी हजुर अलि अगाडि आउनु है, अगाडि आउनु, भिनाजु। दिदी अलि अगाडि।
बहिनी ज्वाइँ बाले लक्षण मामाको छोरी।
हो यहाँ उभिन्छ, सकिन्छ क्या?
हजुरले सबैलाई टिका लगाइदिनु।
हामी फोटो हो त्यहाँ बस्नु पर्छ अलि पछाडि।
मम्मीको भेराइटी छ।
कहिले उसिनेको?
हजुरलाई उसले केटीहरूले फोनमा गरेपछि हराउने त्यहाँबाट।
चारजनाको मात्रै है।
ल भिनाजु कहाँ हेर्नुभयो भिनाजुले?
10,000 भयो।
एउटा सेउ पनि थपिदिन्छ त्यो।
सेउ सेउ।
ल अब बाटो छेक्नेको पालो ल।
सेउमा बिगेर हो यहाँ।
जुत्ता मैले दिएकै होइन के, जुत्ता दिएकै होइन, अझै कारबार गर्नु।
बिग्न पाइएन।
यो सब मुस्ताङको स्याउले हो कि?
हुन्छ
भएन यो के हो?
दुईटा जेठाले दिने हो, जेठा माइला कान्छ दुईटा ठिकै हो।
धेरै हल्ला नगर है, भिनाजुले फेरि दिनु होला।
लास्टमा भिडियो के ल सबैले हाई भनौँ, मामा भनौँ।
सोचे भनौँ भरिमा, असाध्यै दोधारमा परेमा, मामाले खोजेको केटो मभन्दा 10 वर्ष जेठो, छन त विदेशको पिआर छ, पिआरले सबको मन बिगार्छ, छन त विदेशको पिआर छ, पिआरले सबको मन बिगार्छ। गण्डकी कहाँ हुन्छ
सोचे झैँ हुन्छ कि जिन्दगी,